नछुट्ने खाऊ कसम।
दीप, हेर दीप, तँलाई आमाले रुखो वचन बोल्नुभयो भन्दैमा त घरै छोडेर निस्किनुपर्छ त? त्यो घरमा तैँले तेरो दाई पनि छ भन्ने कुरा यति सजिलै बिर्सिस? हेर भाइ, हामीलाई जन्म दिने आमा फरक फरक भए पनि आखिर तेरो शरीर र मेरो शरीरमा एउटै बाउको रगत परिरहेको छ। हेर भाइ, तँ सानै हुँदा तेरो आमाले तँलाई छोडेर जानुभयो अनि त्यसपछि बुवाको अवस्था एकदमै चिन्ता भयो र त्यही चिन्तै चिन्ताले गर्दा एक दिन बुवालाई पनि चितासम्म लान बाध्य भयो। त्यसपछि तेरो माया झन् प्रकाशको भन्दा धेरै लाग्न थाल्यो। हेर भाइ, तेरो जस्तैसुकै परिस्थितिमा पनि यो दाई सामना गर्न तयार छ, त्यसैले हिँड घर जाउँ।
दीप, दाइले भनेको कुरा एकदम ठिक हो। हिँड भाइ, घर जाउँ। हामी सौताने आमाको छोराछोरी भए तापनि दुनियाँलाई हामी यो प्रुफ गरिदिउँ कि हामी एउटै कोखबाट जन्मेको दाजुभाइ भन्दा पनि हाम्रो माया गाढा छ भनेर। दाई, भाइ, आज हामी एउटा कसम खाउँ, जस्तो सुकै बाधा अडचन आए पनि हामी तीन भाइ एकजुट भएर अगाडि बढ्नेछौँ।
ठिक भनिस् भाइ, आज हामी तीन भाइले एउटा प्रण गर्नुपर्छ। उठाउ हात र खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीच नफुट्ने खाऊ कसम।
त्यसैले जस्तो सुकै परिस्थिति आए पनि
हामी तीन भाइ कहिले पनि फुट्ने छैनौँ।
झन् मजबुत र एकजुट भएर अघि बढ्नेछौँ।
त्यसैले
खाऊ कसम।
कति न मैले एक शब्द बोल्न नपाउँदै झोला बोकेर निस्किया होइन, अहिले त फर्केर यही घरमा आउनु पर्ने रहेछ नि त महाराजलाई।
चुप लाग्नुहोस् आमा, यहाँ भन्दा एक शब्द नबोल्नुहोस्। तपाईँको नाम भने शान्ति, तर घरमा सधैँ झगडा गरेर किन अशान्ति मचाउनुहुन्छ?
ओहो, अब मैले यो घरमा केही बोल्न नहुने भयो होइन? मैले बोल्दा अशान्ति फैलाएँ यही भन्न खोजेँ होइन?
आमा, हजुरलाई हामीले बोल्दै नबोल्नुहोस् भन्न खोजेको होइन, भाइलाई तुच्छ शब्द प्रयोग नगर्नुहोस् मात्रै भनेको हो।
तपाईँ चुप लाग्नुहोस् बाबु। आमाले जे भन्नुभयो एकदम ठिक भन्नुभयो। हामीले यसलाई सम्मान गर्नुपर्छ भन्ने छैन।
यसकी आमाले सबै धन सम्पत्ति आफूले कुम्लो पारेर गए, अनि यसलाई चाहिँ हामीले यही घरमा खाना दिएर पालेर पोषण गरेर सम्मान गर्नुपर्छ भन्ने छैन।
चुप लाग सुपा, दीपको बारेमा यो भन्दा बढी बोल्यो भने तिमीलाई राम्रो हुने छैन, बुझ्यौ? दीप जाउँ भित्र, आइज।
कसम खाओ कसम नछुट्ने खाऊ कसम।
दीप, म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु, तर तिमी किन मेरो मायालाई बुझ्दैनौ?
दिया, तिम्रो बाबाले मसँग हिँडेको बोलेको त मन पराउनुहुन्न भने तिमी मसँग जिन्दगी बिताउँछु भन्छ। तिमीले मलाई जति माया गरे पनि हाम्रो प्रेम कहिले पनि सफल हुन सक्दैन। तिमीलाई थाहा छ कहिले धरती र आकाशको मिलन भएको? दिया, तिमी भनेको आकाश हो जसलाई हेर्न मात्र सकिन्छ, अनि म भनेको धरती जसलाई सबैजनाले लात्तै लात्ताले कुल्चेर हिँड्छ। त्यसैले दिया, धरती र आकाशको कहिल्यै मिलन नभएको जसरी नै तिम्रो र मेरो प्रेम पनि कहिले पनि सफल हुन सक्दैन।
दीप, मायामा एउटा यस्तो शक्ति हुन्छ जसले जस्तो सुकै असम्भव कुरालाई पनि सम्भव गराइदिन्छ। साँचो माया गर्नेहरूको कहिले हार हुँदैन, मात्र जित हुन्छ।
छोडिदेऊ यी सब फोकटका कुराहरू। तिमी यति मात्र बुझ, मसँग बिहे गर्यौ भने तिमीले दुःख बाहेक अरू केही पनि पाउँदैनौ। त्यसैले तिमी मसँग आइन्दा यस्तो कुरा नगर।
दीप, त यहाँ?
हो, म यहाँ। जसले तिमीलाई माया गर्छ नि दिया, हो त्यसलाई माया गर। जसले तिमीलाई माया नगरी अपमान गर्छ नि त्यसलाई घृणा गरिदेऊ दिया। जसले तिमीलाई वास्ता माया केही गर्दैन त्यसको पछि किन लाग्छौ दिया? मलाई माया गर। मसँग धन सम्पत्ति के चाहियो त्यही छ। तिमीलाई त रानी बनाएर राख्न सक्छु। त्यो सम्पत्ति आफ्नो नाउँमा नभएको अनि बाउआमा नभएको टुरो केटो त दीपको पछि लाएर तिमीले के पाउँछौ दिया? त्यो दीपले आफ्नो ज्यान त पाल्न सक्दैन भने तिमीलाई लिएर गएर कसरी पाल्छ?
मुख सम्हालेर बोल देव। जसले साँचो माया गर्छ नि त्यसले धन सम्पत्ति केही पनि हेर्दैन। यदि मैले दीपको माया पाएँ भने मिठो खाना र राम्रो लाउनै पर्छ भन्ने छैन। एक सरो कपडा र गुन्द्रुक ढेँडोमै खुसी हुन्छु। आइन्दादेखि मसँग यस्तो वायात कुरा नगर।
जिन्दगी तैँले सोचेको जस्तो छैन दिया। तेरो यो घमण्ड एक दिन म तोडेर चकनाचुर पार्नेछु।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया पाइन।
दीप, दीप,
रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ,
के भयो तँलाई? के भयो? हेर, यसरी चिन्ता लिएर पो बसेको छ यो।
तर यही साइनो
के भयो?
केही पनि भएको छैन दाइ।
माथि दुनियाँको तगारो लाग्छ।
मलाई थाहा छ, तैँले त्यो दिउँसोको कुरा, आमा भाउजूको कुराले मनमा चिन्ता लिएर बसेको छस्। हेर भाइ, अब आमा भाउजूको कुरा लिएर मनमा यसरी चिन्ता लिनुहुन्छ त? तेरो दाइ छ, तेरो हरेक सुख दुःखमा साथ दिने तेरो दाइ अझै जिउँदैछ। चिन्ता नलिएर म तँलाई साथ दिन्छु। यो सब कुरा छोड्दै खाना खान आइज भन्दा नि आएनस्। तैँले खाना नखाएको कारणले मलाई पनि खाना भन्न मन लागेन, त्यही भएर तँलाई खाना ल्याइदिएको छु। ल,
मलाई खाना खान मन छैन दाइ, म खाना खान्न।
त्यसो गर्नुहुन्छ, खाना त खानुपर्छ नि। ल भाइ, यति त तैँले खाना खानै पर्छ।
दाइ मलाई खाना खानै मन छैन त, मलाई यसरी कर नगर्नुहोस् न, म खाना खान्न क्या।
ला न ला, मैले भनेको त मान।
दीप बाबु, के भने तैँले यो? बिहान पनि खाइनस् खाना, अहिले पनि खान्न भन्छस्। भन त, किन पिर चिन्ता ल्याए तैँले? दाइ हुनुहुन्छ, म छु, किन बाबु? पिरली खाना खा खुर्क।
हेरे दिप, तँलाई ऐनदेखिबाट मैले खाना खा खा भनिरहेको छु। अब पनि तैँले खाना खाएनस् भने नि तँसँग म कहिले पनि बोल्दैन, रिसाउँछु नि फेरि। ल अब त खा।
रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ, तर यही साइनो माथि दुनियाँको तगारो लाग्छ।
ला खा। तँलाई खुब मेरो छोराहरूको आधा अंश खाना जन्मेको होइन? खलास खुबै मुटुको किलो।
आमा, हामीलाई चाहिँ यति धेरै मासु भात दिएर भाइलाई चाहिँ मासु भात किन नदिनु भएको?
तँ बढी नबोल है सूर्य, भाइले यस्तो चुप लगाएर भात खा त, कति नै जान्ने भएर सिकाउँछ। ऐ खाना खा, भात खाएर खुरुको भाँडा मान जाने। हेर्नु त्यहाँ खानै नदिए जस्तो रोएर बसे। यसले त साह्रै निउ खोज्यो हो। भात उठाउँदिनँ भने बाध्य पर्छ। छोडियो तँलाई कति खान नदिए जस्तो, नदिए जस्तो, नदिए जस्तो, नदिए जस्तो, त्यतिकै खानिदिन्छु मैले। हो त्यतिकै बसी बसी खान भन्, रोएर जितौँला भन् ठान्छस्। तँलाई म त्यतिकै बसी बसी खानिदिन्छु। गाडी यहाँ तँलाई यहीँ बस, भाग्लास् फेरि। खला त्यतिकै बसेर तँलाई सेतै आएको अन्न छ र मेरो घरमा। ल ल सब माझिसक्ने हो, बुझिस् नि? यो भाँडा सफा गरी माझिनस् भने गस भेट्दैनस् तैँले। यदि तैँले यो भाँडा सफासँग माझिनस् भने नि तेरो बाउ र आमाको बिहे देखाइदिन्छु। तँलाई त मेरो छोराहरूको अंश खान जन्मेको होइन, खलास। अंश खान त्यतिकै सजिलो छ, गाह्रो पर्ला केटो। माझ सबै त्यो भाँडा।
भाइ, तिमीलाई आमाले खाना पनि दिनु भएन है, थोरै खाना थियो त्यही पनि फ्याँकिदिनु भयो। भाइ, तिमीलाई मैले अलिकति खाना ल्याइदिएको छु, आमाले थाहा नहुने गरी ल।
नाइ दाइ, आमाले मलाई भाँडा छिट्टो माझ भनेर भन्नुभएको छ। अनि हजुरले माम ल्याइदिनु भएको थाहा पाउनुभयो भने हजुरलाई र मलाई आमाले पिट्नुहुन्छ।
भाइ, आमा चोटामा जानुभएको छ, आमाले थाहा पाउनुहुन्न, खाना खा। तँ चिन्ता नगर, तेरो भाँडा म माझिदिन्छु, तँ खाना खा।
ओहो, खुब भच्चर चलेछ होइन? तँलाई खानाको काल, तँलाई भाँडा माझ भनेर यसो के लागेको थिएँ? दाइहरूलाई फकाएर भात माग्न लगाएछ होइन? त्यति मात्र नभएर दाइलाई भाँडा पनि माझ्न लगाएछ। तँलाई त पक्नु मैले गर्नु जानेको छु।
आमा, भाइले फकाएर दाइले ल्याइदिएको होइन, हामी आफैले ल्याइदिएको। र मैले पनि भाइलाई गाह्रो भएर आफै भाँडा माझेको।
भगवान्, तिमीहरूलाई त म के गर्ने होला? जे नगर भने त्यही गर्नुपर्छ होइन तिमीहरूलाई? तै आइज, तै आइज। तँलाई झन् राम्रोसँग भाँडा माझ भने हो कि होइन? मैले भाँडा माझ्न छोडेर भात मगाएर भात खाएर बस्ने। पक, तैँले खाएको भात कसरी निकाल्नुपर्छ मलाई मात्र थाहा छ। त कति नै भात खानुपर्ने होइन? तँलाई कति नै भात खानुपर्ने होइन? खा भात, कसरी भात खानुपर्ने होइन? फेरि खान्छस्? अटेरी हुन्छस्? अटेरी हुन्छस्? तँलाई अटेरी हुन्छस्? मेरो छोरालाई नोकर बनाउँछस्? मेरो छोरालाई नोकर बनाउने? तँलाई त मारिदिन्छु म पिटी पिटी गरेर। तँलाई त ल जा, ल जा। काहीँ नभएको तिमीहरूको भाइ हो? ओठ, कसरी भाइ भयो? यसलाई मैले जन्माएको हो? पख, तिमीहरूलाई म के गर्छु? त्यहाँ खुरुक्क गरेर भाँडा माझ्ने हिँड भित्र। होइन भएका हिँड।
कसम खाओ कसम, नछुट्ने खाओ कसम, दाजुभाइ बिचमा।
दीप, के भयो तँलाई? किन टोलाएर बसेको?
त्यही त दाइ, अघिदेखि टोलाइरहेछ, केही भन्दा पनि भन्दैन।
दाइ, हजुरले आज यसरी खाना खाँदिनु हुँदा बच्चाको त्यो दिनहरूको याद आयो। दाइ, हजुरले यसै गरी मलाई सानोमा खाना खानिदिनु हुँदा ठुलो आमाको हातबाट कति धेरै पिटाइ खानुभएको थियो है।
कस्तो कुरा गर्छस् यो? अब विगतको कुरा सम्झेर अहिले चिन्ता गरेर हुन्छ त? हेर भाइ, अब त्यो कुरा सम्झेर चिन्ता नगर। ल, यो भात खा, अहिले म जान्छु, फेरि उता तेरी भाउजू रिसाउँछ मसँग। ल, तिमी दुई भाइ कुरा गर्दै खाना खाँदै गर है। ल, अहिले म प्रकाश, उसलाई खाना खुवाए।
तँलाई ठग भात मारा। दाइहरू सबै बिहान उठेर आफ्नो काममा गइसके, तँलाई चाहिँ काम गर्नु पर्ला भनेर यति बेला सुत्ने, थुक्क काम चोर तँलाई।
आमा, तपाईँले किन मलाई सधैँ यस्तो तुच्छ शब्द प्रयोग गर्नुहुन्छ?
आमा, तपाईँले मलाई छोरा नसम्झे पनि म तपाईँलाई आफ्नै आमा सम्झिन्छु। आज सन्चो नभएर अलि अबेरसम्म सुतेको हो। हुन सक्छ भने आमा मलाई माफ गरिदिनुहोस्। आइन्दा मबाट यस्तो गल्ती हुँदैन।
रामो, कति नाटक गर्नु जाने, कति नाटक गर्नु जाने हँ? हेर है, धेरै मेरो अगाडि नाटक नगर। घरमा एक थोपा पानी छैन, त्यही पानी लिन जानु पर्ला भने तैँले यत्रो नाटक रच्या होइन? जा फुर्क गरेर पानी लिएर, अरू कुरा थाहा छैन मलाई। जा भनेको छिटो। भगवान, भन्दा भन्दै पनि कति नाटक गर्नु जाने। काम गर्दा कहिले पनि हाँसी खुसी देख्दिनँ यसको अनुहार, जहिले पनि घोप्टेको अनुहार छ। केही काम गर्नु परेको ज्वरो आउँछ। राक्षसहरू त मुटुको किलोलाई त्यसै बसी बसी खान त कहाँ दिन्छु र म? शान्ति देवी हुँ, शान्ति देवी।
दीप, तिमीलाई सन्चो छैन हो? बिरामी बिरामी जस्तो देख्छु त।
म बिरामी छैन दिया, एकदम ठिक छु।
दीप, दीप, तिमी किन मसँग बोल्न खोज्दैनौ? देखेर पनि नदेखे जस्तो गर्छौ त। मबाट टाढा हुन्छौ? हामीले मन्दिरमा भगवानलाई साँची राखेर खाएका ती कसम यति सजिलै बिर्स्यौ?
दिया, त्यो हाम्रो बचौलीपन थियो। त्यति बेला जिन्दगीले गरेको सम्झौताको बारेमा मलाई केही पनि थाहा थिएन दिया। तर म अहिले बुझ्ने भइसकेँ, मसँग तिम्रो भविष्य छैन। त्यसैले हामीले केटाकेटी हुँदाखेरि खाएको कसमलाई बिर्सिदेऊ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
दिया, आज पनि तिमीलाई दिपले इग्नोर गर्यो होइन? जसले तिमीलाई माया गर्छ नि त्यसलाई माया गर्न सिक दिया। जसले तिमीलाई इग्नोर गर्छ नि त्यसलाई इग्नोर गर्न सिक दिया। तिमीलाई मैले कतिचोटि भनौँ दिया, त्यो दिपले तिमीलाई माया गर्दैन भने तिमी पनि कति मरिहत्ते गर्छौ। म तिमीलाई माया गर्छु, मलाई माया गरेर त हेर। दिया, म तिमीलाई मायामा केही कमी हुन दिन्न।
यहाँभन्दा बढी त एक शब्द पनि नबोल, चुप्पो लाएर बस। तँ जस्तो मायाको परिभाषा नबुझ्ने अबुझले माया जस्तो पवित्र कुरा गरेको सुहाउँदैन। आज मैले तँलाई झाप्पड मात्र हाने, यदि फेरि पनि भोलिबाट मेरो पछि लाग्न थालिस् भने 5 नम्बरको चप्पलको डाम तेरो गालामा बस्ने गरी हान्छु, याद राख।
हेर्दै जा दिया, तैँले आज मलाई जुन गालामा झापड हानेको छस् नि, हो त्यही गालामा तैँले एक दिन मलाई चुप्पा गर्नेछस्, चुप्पा।
दीप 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 दीप, के भयो तँलाई? हँ, के भयो? दीप दीप, भाउजू खै अलिकति पानी दिनुहोस् त। दीप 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 दीप, के भयो तँलाई? के भयो? उठ न, उठ उठ। दीप, के भयो दीप? हँ, एक्कासी तँलाई के भयो?
के भएछ त बाबु?
हेर्नुहोस् न भाउजू, यसलाई त ज्वरो पनि आएछ। ज्वरो आएको मान्छे घरमा नबसेर किन पानी लिन हिँडेको?
बिचरा दीप पानी लिनु नआएर के गरोस् त? त्यति गरेन भने त अब तपाईँको आमाले खानु बस्नु टिक्नु दिँदैन।
भाउजू, तपाईँ यो के भनिदिनुहुन्छ? स्पष्ट रूपमा भन्नुहोस् न, खास कुरा के हो?
बाबु, म अघि पानी लिन जाँदै थिएँ, तपाईँको आमाले।
मेरा बा कम्ताको नाटक गर्न जाने राहु जन्म्या रहेछ घर। मैले काम अरौली रे भनेर पहिले बिरामी भएको बहाना गर्छ ए। त मुटुको किलालाई बसी बसी त्यस्तै खानिदिउँला नि मैले।
शान्ति काकी, दीपले तपाईँलाई यति धेरै माया गर्छ, तर तपाईँ भने किन दीपलाई दिनरात यातना दिनुहुन्छ? दीप झुटो बोल्ने मान्छे होइन, ऊ साँच्चीकै बिरामी पनि त हुन सक्छ नि।
त अर्काको घराइसी कुराको बिचमा नपरे सम्झना, तँलाई त्यसको बारेमा के थाहा छ? त्यो मुटुको किलो काम गर्नुपर्छ भनेर बिरामी भएको नाटक गरे हो। त्यसलाई त्यतिकै बसी बसी खान दिन्छु मैले।
सूर्य बाबु, त्यसैले दीप सकि नसकी पानी लिनु आएर यस्तो भएको हो।
जाऊ रे बाबा, मैले जानेको छु आमालाई। उठ जाऊ।
दाइ, आमालाई नकराउनुहोस् न, म आफै पानी लिन आएको हो। म आफै अल्छी भएर त हो नि आमाले कराउनु भएको मलाई।
चुप लाग त। घरमा गएर के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई थाहा छ। हिँड अहिले घर, उठ। यस्तो बिमारी मान्छे पानी लिन हिँड्ने।
बिस्तारै लानु है बाबु।
ल
कति धेरै मिलेका यिनका दाजुभाइ। हे भगवान, यिनीहरूका मित्रतामा कसैको पनि आँखा नलागोस्।
आमा, अब केही सोच विचार त गर्नै पर्छ। सोच्नु न एकचोटि। अब यस्तै पारा हो भने हामीले त्यो दीपलाई यो सम्पत्ति दिनुपर्छ। मलाई त कस्तो चिन्ता लागिसक्यो।
नाति न बुहारी, त कति पनि नहात्ती। म चाल बाघले जस्तो होइन, कछुवाले जस्तो बिस्तारै चाल चल्छु। अनि जब आक्रमण गर्छु नि, बाघले जस्तो सिधै झम्टिन्छु।
आमा, आमा, तपाईँलाई अलिकति पनि मानवता भन्ने थाहा छैन? ज्वरो आएर आफ्नो ज्यान धान्न नसक्ने मान्छेलाई पानी लिन पठाउने? धन्न त्यति बेला म दीप भएको ठाउँमा पुगेछु र यसलाई होसमा लिएर आएँ। यदि ठिक समयमा म त्यहाँ नपुगेको भए यसलाई जे पनि हुन सक्थ्यो।
के मतलब हो तेरो? जेसुकै हुन सक्छ के? मर्थ्यो होइन? यो म मरेकै हेर्न चाहन्थेँ। भयो अब।
आमा,
सौतिनी भाइको लागि आफूलाई जन्म दिने आमासँग ठुलो स्वर गर्दै हुनुहुन्छ तपाईँ, होइन?
तिम्रो सोच कति घटिया छ है। मान्छेले पालेको एउटा कुकुरलाई त कति माया र इज्जत गरेर राखेको हुन्छ भने यो त हाम्रो घरको सदस्य हो। जुन बाउको रगत प्रकाशको र मेरो शरीरमा बगिरहेको छ नि, त्यो बाउको रगत दीपको शरीरमा पनि बगिरहेको छ। र अर्को कुरा, जुन घरमा हाम्रो जति हक अधिकार छ नि, यो दीपको पनि त्यति हक अधिकार छ, बुझ्नुभयो?
छैन केही पनि अधिकार यसको, मान्दिनँ यसलाई म आफ्नो सन्तान। यसकी आमालाई बिहे गरेपछि तेरो बाउलाई त मैले लोग्ने मान्न छोडेँ भने यसलाई म किन सन्तान मान्छु? देखाएको छस् नि तैँले मेरो पहिरन। हरेक आइमाईले आफ्नो लोग्नेको मृत्युपछि सेतो वस्त्र लगाउँछन्, मैले लगाएको छैन, किनकि तेरो बाउलाई मैले लोग्ने मानेको छैन भने यसलाई किन म आफ्नो सन्तान मान्छु? मान्दिनँ, मान्दिनँ, मान्दिनँ।
देव, जाऊ
अब यस्तै हो भने यो दीप यो घर छोडेर हिँड्दैन। मैले त यसको अब यस्तो पारा देखेर नि झोला कुम्ला बोकेर हामी चाहिँ यो घरबाट निस्किनुपर्छ जस्तो डर लागिसक्यो मलाई त। आमा, त्यसैले चाल कछुवाले जस्तो होइन क्या, बाघले नै जसरी चाल्नु पर्यो, नत्र त हामी खत्तम हुन्छौँ।
दाइको नि गफै मात्र रहेछ। अहिलेसम्म दियालाई पटाउँछु भन्नुभएको थियो, खोइ तपाईँले अहिलेसम्म केही गर्नु सक्नु भएन। तपाईँलाई त दियाले बालै दिन्न त।
चुप लाग साले, अलिअलि टाइम लागेको मात्रै हो। दिया सिर्फ मेरी हो, मेरी, म बाहेक अरू कसैको हुन सक्दैन। तँ हेर्दै जा रुद्रे, दियालाई म एक दिन आफ्नो बनाएरै छोड्नेछु।
होइन दाइ, दियालाई त दिपले मन पराउँछ, अनि तपाईँले चाहिँ कसरी पटाउनुहुन्छ?
होइन केटा, कसलाई पट्याउने कसलाई आफ्नो पाउने को हुँदैछ यहाँ?
तँ को होस् हँ? हाम्रो सानो सानो कुरामा नि खोजीनीति गर्ने, हामी बिच जेसुकै कुरा हुनसक्छ, तँलाई के मतलब? एउटा कुरो ध्यान दिएर सुन, त्यो दीपलाई दियाबाट टाढै बस भन्दै। यदि त्यो नजिक भएको मैले थाहा पाएँ भने त्यसको लागि मभन्दा बढी नराम्रो अरू कोही हुने छैन। दिया सिर्फ मेरी हो, मेरी, जा गएर भन्दै।
होइन दाइ, त्यो प्रकाश त लुत्रुक परेर जाने मान्छे त होइन। आज त्यसलाई के भएछ कुनि, त्यसै केही नबोली गयो, सम्मै भयो।
त्यही भने रुद्रे, त्यो चाहिँ दीपको बारेमा नराम्रो शब्द त सुन्न नसक्ने त्यो प्रकाश आज त एक शब्द ननिकालिकन गयो त।
सुब्बा, दुई गाँस खाना दिन त खुसी साथ देऊ न। एउटा जेलमा बसेको कैदीलाई जस्तो घिसारेर किन दिन्छौ? हँ?
खाना पकाएर खुवाउनु पनि छ, उल्टै अब्जस लागेको छ। आफ्नो भाइको त्यति धेरै माया भए आफै पकाएर खुवाए भइहाल्यो नि, अझ कैदीलाई पकाएर खान दिएको जस्तो।
दाइ, हजुरहरू मेरो लागि किन झगडा गर्नुहुन्छ? बिहान बेलुका खान पाएको छु, एक सरो कपडा लाउन पाएको छु, अनि बेलुका यो घरमा सुत्न पाएको छु। हजुरले मेरो लागि यस्तो झगडा गरेर अशान्ति नमचाउनु न।
यसको नाटक देखेर पनि रिङ्गटै लागिसक्यो मलाई। कति नाटक गर्न जानेको हँ, कति नाटक गर्न जानेको। जुन दिन तेरो बाउले तेरी आमालाई यहाँ लिएर आयो तँ जन्मिस् नि, त्यसपछि यो घरमा सुख शान्ति भन्ने कुरा कहिल्यै भएन। ठुला कुरा गर्छ, एक गाँस भात खाएको नि ढुङ्गा खायो कि माटो खायो, गुने खाएको बराबर गर्यो होइन। तँलाई अर्का भाग नसोरी नहुने होइन, नखोजी नहुने, लाग्यो यही चाटेर खिच।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
प्रकाश, प्रकाश, तँलाई के भयो? खाना पनि मन गरेको छैनस् र आजभोलि देखिरहेको छु तँलाई, मेरो नजिक पनि परेको छैनस्। सधैँभरि सँगै बसेर खान्थिस्, आज छुट्टै छुट्टै बसेछस्। हेर्न, खाना पनि मन गरेको छैनस्। तँलाई के भइरहेछ? तँलाई के को टेन्सन भएको छ भन्न मलाई, भन्न।
दादा,
तैँले केही पनि अप्ठ्यारो मान्नु पर्दैन, म तेरो दाइ हो।
दादा, मलाई कुनै बोल्ने मुड छैन।
प्रकाश, प्रकाश।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
दाइ, आज प्रकाश दाइलाई के भयो? एक शब्द पनि केही नबोलिकन जानुभयो त।
दाजु भाइ बिचमा नफुट्ने खाऊ कसम।
त्यही त, यो प्रकाशको अनुहार मलिलो देख्छु, त्यति यो मनमा खुसी पनि छैन। सधैँ हाँस्थ्यो बोल्थ्यो, तर आजभोलि टाढा टाढा भएको छ। पक्कै पनि यसलाई कुनै न कुनै टेन्सन त भएको छ।
एउटा कुरो ध्यान दिएर सुन, त्यो दीपलाई दियाबाट टाढै बस भन्ने। यदि त्यो नजिक भएको मैले थाहा पाएँ भने त्यसको लागि मभन्दा बढी नराम्रो अरू कोही हुने छैन। दिया सिर्फ मेरी हो, मेरी।
होइन, दिदीले भाइलाई किन यस्तो भन्यो? त्यतिकै त यस्तो भन्नु नपर्ने हो। कतै दीप र दियाको नै नै, यो हुन सक्दैन, किनभने दियालाई म आफूलाई भन्दा पनि बढी माया गर्छु। फेरि दीपले दियालाई माया गरेको रहेछ भने भगवान, हामी दुई भाइको हृदय एउटै नहोस्, हामी दुई भाइको जीवनमा एउटै केटी कहिले पनि नहोस्।
तिमीले यो के गरेकी? छोड, तिमीलाई अलिकति पनि डर लाग्दैन? मान्छेहरूले देख्यो भने के भन्छ?
मलाई कोहीदेखि पनि डर लाग्दैन दीप। म तिमीलाई साँचो माया गर्छु र साँचो माया गर्ने मान्छे कोहीदेखि पनि डराउँदैन।
दिया, तिमी किन यस्तो हरकत गर्दैछौ? तिमीले म भन्दा राम्रो राम्रो केटाहरू पाउँछौ, किन तिमी मेरो पिछा गर्छौ?
दीप, जति नै राम्रा राम्रा केटाहरू मेरो अगाडि आए पनि तिनीहरू सबै मेरो अगाडि फिक्का हुनेछन्। तिमी त मेरो लागि करोडौँमा एक छौ। म तिमीलाई गुमाउन चाहन्न।
दिया, तिमीले कहिले एक कुरो रोटी पाकेको देखेको छौ? पाक्दैन नि होइन? माया पनि त्यस्तै हो, एक कुरो माया तिमीले कहिले पनि प्राप्त गर्न सक्दैनौ।
दीप, तिमीले मलाई माया गर्दैनौ होइन? यदि मैले तिम्रो माया पाउँदिनँ भने तिम्रो माया बिना यो संसारमा जिउनुको कुनै पनि अर्थ रहँदैन।
दिया, तिमीले यस्तो के गर्न लाग्यो कि? हँ, तिमीलाई ज्यानको माया अलिकति पनि लाग्दैन?
छोडिदेऊ दीप, मलाई मर्न देऊ। मलाई तिमी बिना बाँच्नु छैन।
बस दिया, यहाँभन्दा बढी एक शब्द पनि नबोल। म पनि त तिमी बिना बाँच्न सक्दिनँ।
Deep, I love you.
I love you too Diya.
नछुट्ने खाउ कसम, कसम खाऊ कसम, नछुट्ने खाउ कसम, दाजुभाइ बिचमा नफुट्ने खाउ कसम।
त्यसलाई पख्न, घर त आओस् न, मैले जानेकी छु।
के भयो तपाईँलाई आज एक्लै भरभराइराख्नु भएको छ त?
हेर्न, तेरो त्यो देवर भनौ त उस बेला पानी लिन गएको, यस बेलासम्म आइपुग्दैन त।
हेत्तेरिका आमा पनि, अब हाम्रो देवर बाबु एउटा काममा गएपछि टाइममा कहिले चाहिँ आउनुहुन्छ र? अब एक गाग्री पानी घरमा ल्याइसकेपछि घरको काम गर्नुपर्छ भनेर होला नि।
त्यही त होला नि, त्यो कामचोरलाई घर त आउनु दे, मैले जानेछु क्या त्यसलाई गर्न त।
दीप, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
रिसाउँदिनँ, भन न, के कुरा हो त्यस्तो?
दीप, तिमी त्यति कमजोर मान्छे त होइनौ, त्यही पनि किन ठुली आमा र भाउजूको त्यो अत्याचार सहन्छौ?
दिया, बच्चामा ठुली आमाको डरले होला जति तुच्छ शब्द प्रयोग गर्दाखेरि पनि म केही पनि बोल्न सक्ने थिइनँ। अहिले त बानी पनि परिसक्यो, त्यही भएर होला भाउजूले र ठुली आमाले जति अन्याय अत्याचार गर्दा पनि म केही बोल्न सक्दिनँ।
त्यही भएर होला तिमी बच्चा बेलामा पनि डराउने र टोलाउने गर्थ्यौ। त्यो बेलामा के भएको थियो र तिमी आफ्नो ठुली आमासँग डराइरहेको थियौ र अहिले के भएको छ अझै पनि तिमी आफ्नो ठुली आमासँग डराउँछौ? के म त्यसको कारण जान्न सक्छु?
दिया, म 8 वर्ष हुँदाखेरिको कुरा हो।
ढोका खोल, ए कमला, ढोका खोल। तँलाई नमारी छोड्दिनँ अब यसलाई। किन खोल्दिनँ? ढोका खोल, ढोका खोल भनेको किन सुन्दिनँ यो? तँलाई यत्तिकै बेला भइसक्यो, ढोका खोल। यति बेलासम्म पनि ढोका खोल्दिनँ, पक्कै पनि यो नाटोसँग हुनुपर्छ। अब ढोका खोल मात्रै न तँलाई मैले, ढोका खोल, ढोका खोल मात्रै न तँलाई के गर्छु
छोड्नु न, के भयो?
तँलाई।
हो कि त चण्डाली त नमारी छाड्दिनँ तँलाई।
छोड्नु न, फेरि आज म ढोकेर आएको।
तँलाई अझ यतिले पुग्छ, तँलाई नमारी छाड्दिनँ तँलाई। तैँले यत्रो ढोका खोल्नु ढिला गरेपछि तैँले नाठो लुकाएर राखेको हुनुपर्छ। पक्कै पनि तैँले यो नाठोलाई राखेर रहेछ, तैँले ढोका ढिला भएको होइन, तैँले झ्यालबाट भगाइस् होला होइन?
छोड्नुहोस् न कि हजुर, पहिले मेरो कुरा त सुन्नुहोस्,
तैँले के कुरा सुन्नु तेरो?
पहिले मेरो कुरा त सुन्नुहोस्।
सुन्नु छैन मलाई केही पनि।
तपाईँलाई म 12 बजीसम्म कुरेर बसिरहेको थिएँ, तपाईँ नआएपछि म के गर्नु? पहिलो निन्द्रामा परेको थिएँ, केही पनि थाहा पाइनँ मैले, त्यसै पिट्नुहुन्छ मलाई।
अझ बेसी बोल्छेस्? गइहाल, 1 2 3 त भन्नुपर्छ। यो मेरो घर हो, यो नाटक देखाउँछ। कहीँ नबुझ्यो जो छाड्दैन म। शालिनी त अब हेर जिन गई छाड्दैन तँलाई। शालिनी, तैँले मनाएको बेलामा तैँले आफ्नो नाठालाई झ्यालबाट तैँले भगिसकेको छैन? तँलाई तँलाई मारी छाड्दिनँ, तँलाई मारी छाड्दिनँ, तँलाई मैले छोड्दै छोड्दिनँ, तँलाई त मैले मारी छोड्दिनँ, तँलाई मारी छाड्दिनँ, मारी छाड्दिनँ, तँलाई मारी छोड्दिनँ। तेरो चर्ती काल तेरो यो रफ रफ यो घरमा मलाई तँलाई कहीँ नभएको त यो मेरो घरमा तेरो चर्ती कला तैँले यस्तो किन यस्तो गर्छस्? तँलाई म नमरी छाड्दिनँ, तँलाई मैले हेर त तँलाई कति तँ सानै छस् बाबु, उता तँलाई नमारी मैले छाड्दैछ त निस्केर गइहाल त। 1 2 3 बस्नै पर्दैन त मेरो घरमा त। गइहाल त, जा निस्कि त, जा भित्र जा त। किन
त्यसै अर्कालाई आरोप लाउने, जतिमा नहुने, यस्ताको घरमा बस्नुभन्दा त नबसेकै रहेछ।
दीप, त्यो त तिमीले आफ्नो आमा जानुको कारण भन्यौ। त्यति बेला तिम्रो ठुली आमा कता हुनुहुन्थ्यो? यो बारेमा त मलाई केही भनेनौ।
दिया, जुन दिन आमालाई बाबाले ल्याउनु भयो नि, त्यो दिनबाट दाइहरूलाई लिएर ठुली आमा सहर जानुभयो। अनि जुन दिन आमा जानुभयो हामीलाई छोडेर, त्यो दिन दाइहरूलाई लिएर ठुली आमा आउनुभयो। त्यो दिनबाट मैले दुःख बाहेक अरू केही पनि पाइनँ।
त्यसपछि के भयो भन न प्लिज।
दिया, त्यो दिनबाट मेरो दुःखको दिनहरू सुरु भयो।
आमा भाइलाई पनि भोक लाग्यो होला, भाइलाई किन भात नदिनु?
न चुप लाग त, बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्ता लाग्ने त बाटो हुनु खोज्छ। ओइ भात खान्छस् त? त्यसो भए जा, पहिला पानी लिएर आइज, अनि मात्र खान पाउँछस्, जा।
आमा भाइ सानै छ, त्यत्रो ठुलो गाग्रीमा भाइले पानी ल्याउन सक्दैन।
हेर सूर्य, यो दीपलाई हामीले पालेको मात्र हौँ, त्यसैले यसको बारेमा धेरै नसोच तैँले। तँलाई भाइलाई माया गर्नु मन लाग्छ भने तेरो आफ्नै भाइ छँदैछ नि प्रकाश, यसैले माया गर। लौ पानी लिन जा भनेको यहीँ बसेर गफ सुनेर बसेको छ, तँलाई अटेर यसलाई फेरि।
दिया, त्यो दिनबाट हो मेरो मनमा डर बसेको। त्यो दिनबाट आमाको छाया देखेर पनि डर लाग्छ, किनकि त्यो दिनदेखि आमाको हरेक यातनाहरू भोग्दै आएको छु र त्यस्तो अत्याचारहरू धेरै भोग्दै आएको छु। अब त सहने बानी पनि परिसक्यो।
दीप, तिमी एउटा छोरा मान्छे हौ र एउटा छोरा मान्छे यति कमजोर र डरपोक भएको सुहाउँदैन नि।
त्यो घरमा तिम्रो दाईहरूको जति हक अधिकार छ तिम्रो पनि त्यति नै अधिकार छ। त्यसैले त्यति धेरै सहनु पनि हुँदैन। तिमी इँटको जवाब पत्थरले देऊ।
दिया, छोड्दै ती सबै कुराहरू। गफे गफमा समय गएको पत्तै पाइएन। गाग्री हामीले त्यहीँ छोडेर आएको होइन, अहिले गाग्री हरायो भने आमाले मार्नुहुन्छ। म गएँ है।
दीप, तिमी कति सोझो र निर्दोष छौ है। तिमीमा साँच्चीकै लोभ लालच भन्ने कुरा केही पनि छैन। त्यसैले त म तिमीप्रति आकर्षित भएकी छु। I love you so much Deep.
ओए एकछिन पक।
शान्ति, शान्ति भाउजू, एकछिन पर्खनुहोस्। शान्ति भाउजू, यो बिचरा टुरो दीपमाथि तपाईँको कहिल्यै दया माया पलाएन है?
तपाईँलाई मैले बिचमा बोल्नु भनेको थिएँ, यो हाम्रो घरायसी मामला हो, किन बोल्नु पर्यो बिचमा?
हुन त यो घरसँग मेरो कुनै नाता सम्बन्ध छैन, तर पनि यो बिचरा टुरो दीपको दुःख म हेर्नै सक्दिनँ।
अनि कुनै नाता सम्बन्ध नभएको मान्छे मेरो घरसम्म आएर अर्ती उपदेश किन दिनु पर्यो? यो टुहुरोको त्यति विधि माया लाग्छ भने लैजाऊ, लगेर पाला आफ्नै घरमा। यहाँ आएर अर्ती बुद्धि दिने र कति न।
म दीपलाई लिन आएको होइन, म टुरो दीपको पक्षमा बोल्न मात्रै आएको हो। शान्ति, जुन दिन यो दीपलाई उसको आमाले छोडेर गई त्यो दिनदेखि तिमीलाई आमा ठानेको छ। कहिल्यै पनि तिम्रो कुभलो सोचेन। तिमीले जे जे अरायो त्यही मानेरै हिँडेको छ। तर पनि तिमीले आफ्नो छोरो र यो दीपलाई किन फरक देख्छौ? किन?
ओहो हो, अब तपाईँको आदेश अनुसार यो टुहुरोलाई मैले माया दिनुपर्ने भयो होइन त? मेरो माया पाउने भाग्य लिएर आएको थियो भने त मेरो कोखबाट जन्म लिन्थ्यो नि यसले। यो मेरो सौताको छोरो हो। यदि यो नजन्मेको भए मेरो छोराहरूको एउटा भाग खोसिँदैन थियो। यो मेरो छोराको भाग खोज्दै जन्मेको हो। यसलाई माया कदापि दिन्न। यसलाई त पल पल हरेक पल तडपाउँछु, दुःख दिन्छु।
सुन शान्ति, तिमीले सुनेको होला नि, ठाउँ ठाउँमा आफ्नो छोराले नपालेर आफ्नै स्वास्नीको कुरा सुनेर आफ्नै आमालाई हेला गरेको र सौताको छोराले आफ्नै आमालाई भन्दा पनि सौतिनी आमालाई धेरै माया गरेको सुनेको होला नि, होइन र? अनि एउटा कुरा, दीप तिम्रो सौताको छोरो भए पनि त्यसको शरीरमा तिम्रो बुढाको रगत बगिरहेको छ। त्यसैले त्यो माथि त्यति अत्याचार नगर। तिम्रा दुई छोराको जति अधिकार छ यो दीपको पनि त्यति नै अधिकार छ, बुझ्यौ?
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन।
बाबु दीप आऊ खाना खाना बस। बाबु दीप, आज तिमीलाई म मेरै हातले भात खुवाउँछु है।
बाबा, अब मम्मी कहिले आउने हो? बाबा, अब मम्मी कहिले पनि आउनुहुन्न हो?
बाबु, मबाट ठुलो गल्ती भयो। तिम्रो मामुलाई मैले कहिल्यै सुख दिन सकिनँ। मैले धेरै अन्याय अत्याचार गरेँ। सायद तिम्रो मामु अब हामी भए ठाउँमा कहिले आउँदैन होला बाबु। बाबु, बाबु के भयो? बाबु, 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 बाबु के भयो? लौ न, लौ न, मेरो बाबु के भयो?
मेरो बाबु के भयो? मेरो बाबु के भयो लौ न। डाक्टर साहब, डाक्टर साहब, लौ न मेरो बाबुले के भयो हेरिदिनु पर्यो डाक्टर साहब, लौ न। एक्कासी डाक्टर साहब लौ न मेरो बाबुले के भयो डाक्टर साहब हेरिदिनुहोस् न प्लिज।
तपाईँ धेरै नआत्तिनुहोस्, मलाई बाबुलाई चेक गर्न दिनुहोस्। तपाईँको बाबुलाई केही हुँदैन है, म चेक गर्छु, तपाईँ धेरै नआत्तिनुहोस् है। अहिले
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया पाइन।
हेर्नुहोस्, बाबुले आमालाई खोजिराख्नु भएको छ। बाबुको आमा कता हुनुहुन्छ? छिटोभन्दा छिटो बाबुको आमालाई ल्याउनुहोस्।
डाक्टर साहब, यो बाबुको मम्मीले बाबुलाई र मलाई छोडेर कता गइन् कता गइन्, कहाँ छिन् के छिन् केही थाहा छैन डाक्टर साहब अहिलेसम्म।
हेर्नुहोस्, बाबुले आमा खोज्दैछ। आज बाबु बेहोस हुनुको मुख्य कारण भनेको आमाबाट टाढा भएर हो। उसको कलिलो दिमागले आमाको बारेमा धेरै गहिरो सोचेर दिमागमा असर परेर यस्तो भएको। यदि बाबुलाई उसको आमासँग छिटो भेट गराउन सक्नु भएन भने दिमागमा गहिरो असर परेर ऊ मानसिक रोगको शिकार पनि बन्न सक्छ। मैले सलाइनमा औषधि मिसाइदिएको छु। केही समयपछि बाबुको पुरै होस आउँछ, त्यसपछि घर लान सक्नुहुन्छ।
बाबु दीप ठिक त छौ?
बाबा,
के भएको छ र? मलाई मम्मीलाई देख्न मन लागिरहेछ। अब मम्मी हामी भएको ठाउँमा कहिले पनि आउनुहुन्न हो।
बाबु, तिम्रो मामु नआएर के भयो त? तिम्रो हरेक दुःख सुखमा साथ दिने अनि धेरै माया गर्ने म तिम्रो बाबा छँदैछु नि।
बाबा, हजुरले पनि मलाई मम्मीले त्यसरी छोडेर जानु हुँदैन।
बाबु दिप, मेरो छोरा, मामुले जसरी म कहिले पनि छोडेर जाँदिनँ, सधैँ म तिम्रो साथमा रहिरहनेछु ल।
बाबा, आमाले त मलाई छोडेर जानुभयो भयो, हजुरले पनि मलाई एक्लै बनाएर छोडेर जानुभयो है। बाबा, तपाईँले मसँग झुट्टो कसम खानुभयो कहिले पनि छोडेर जाँदिन भनेर। बाबा, जुन दिनदेखि तपाईँले यो संसारबाट छोडेर जानुभयो नि, त्यो दिनबाट बाबा आमाको माया भनेको के हो, कस्तो हो, कहिले पनि महसुस गर्न पाइनँ। बाबा, यो जन्ममा त मैले तपाईँको र मामुको माया पाउन सकिनँ। म अर्को जन्ममा पनि तपाईँको छोरा भएर जन्म लिन पाऊँ है, अनि मलाई कहिले पनि छोडेर नजानु है।
साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
मन्दिर जस्तो पवित्र ठाउँमा बसेर यसरी दिनरातै तिमीहरूलाई जाँड रक्सी सेवन गर्न अलिकति पनि लाज शरम छैन? तिमीहरूको यस्तो नराम्रो हरकतले समाजमा कस्तो असर पार्छ तिमीहरूले अलिकति पनि सोचेका छौ?
खाएँ त खाएँ, मैले मेरो मेहनत गरेर कमाएको पैसाले खाएँ, तँलाई के को खसखस? हँ,
मेहनत गरेर कमाएको पैसा रे, तँ जस्तोले मेहनत गर्ने भन्दा पनि हाँसो लागेर आउँछ।
होइन दाइ, यसले त तपाईँको खिल्ली उडायो त, यसको ढाड चिलायो क्या हो हान्यम सालेलाई।
सुनदेवको चम्चे, यसको मैले खिली उडाएको होइन, यसको कुरा सुनेर मलाई हाँसो मात्रै लागेको हो। कुरा पनि अलिकति पत्याउने गर्नुपर्छ नि। थुक्क नामर्द, जसले त आफ्नो श्रीमती पाल्न नसकेर विदेशमा भएका बाबुआमासँग पैसा मागेर पाल्नुपर्छ। मेहनत गरेर काम गरेर देखाउने बेलामा गाउँघरका दिदीबहिनीहरू जिस्काएर हिँड्नुपर्छ। अनि तँ जस्तोले मेहनत गरेर कमाएको पैसा भनेर मैले पत्याइदिनु पर्ने?
प्रकाश दाइ, दाइ, यस्ताहरूसँग के दोहोरो कुरा गरेर बस्नुहुन्छ? गुला चलाएर गन्दा हिँड्नुहोस् घर जाउँ।
होइन दाइ, यो केटीले त हामीलाई गु बराबरको हैसियत दिएर गई त, फेरि प्रकाशलाई पनि दाइ भन्छ। होइन, यो केटी त को रहेछ?
यो सूर्य र प्रकाशको बहिनी हो, अनि यो दिपको सौतिनी दिदी रे, सहरमा बसेर पढ्थे। यसका दुईजना दाजुहरूले मलाई कचकच गरिरहेका थिए, यो पनि मिसिन आई फेरि। दुध बढी उम्ल्यो भने पोखिन्छ, अब त्यो पनि धेरै उम्लेछ। अब यसलाई कसरी पोख्नुपर्छ भन्ने कुरा यो देवलाई राम्रोसँग थाहा छ, बुझिस्?
नानी, तपाईँ एक्कासी यहाँ? मलाई त तपाईँ आउँदा कस्तो सपना जस्तो लाग्यो।
भाउजू, अब मलाई यो घरमा आउन पनि हजुरले सपना देख्नुपर्छ र?
घरमा आउन पाउँदिनँ र?
त्यस्तो होइन नि नानी, एक्कासी घरमा आउँदा सपना जस्तो लाग्यो मात्रै भनेकी। ल ठिकै छ नि, तपाईँ र बाबु भित्र गएर बस्दै गर्नु, म पानी लिएर आउँछु है।
भाउजू अलि छिट्टै आउनुहोस् है, आमा र सूर्य दाई पनि घरमा हुनुहुँदो रहेनछ, मलाई एक्लै बस्न बोर लाग्छ झन्।
आफ्नो नन्द नानी बल्ल बल्ल घरमा आउनु भएको छ, म पानी लिन जाँदा हराएर बस्छु त, तँ जान्छु तँ आउँछु। ल हजुर र बाबु भित्र गएर बस्दै गर्नु, म आइहाल्छु है।
हस् भाउजू। दाई, दीप खोइ त, म त देख्थिनँ त। तपाईँ र सूर्य दाई त आमा र भाउजूसँग दीपको लागि झगडा गर्नु भएको रे त। हेर्नुहोस् दाई, तपाईँ र सूर्य दाई अनि त्यो दीपमा धेरै फरक छ, किनकि त्यो सौताने भाइ हो। तपाईँहरूले जति माया गरे पनि त्यसले एक दिन न एक दिन सौताने व्यवहार देखाइहाल्छ। त्यसैले तपाईँहरू दीप दीप नभन्नुहोस्।
बहिनी, तिमी योभन्दा अगाडि एक शब्द पनि नबोल। दीप हाम्रो सौतानी आमाको छोरा भए पनि उसको र हाम्रो शरीरमा एउटै बाउको रगत बगेको छ। तिमीले भन त, दीप र हामीमा तिमीले के फरक देख्यौ? भनिन्छ नि, कुनै पनि मान्छेलाई नराम्रो नजरले हेऱ्यो भने नराम्रै देखिन्छ। तिमी राम्रो नजरले हेर्ने बानी गर त, राम्रै देखिन्छ। भन्छन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
दिया, एकछिन पख। दिया, आजभोलि तँ जहाँ गयो त्यहीँ किन हराउँछस् भनेको कारण यस्तो पो रहेछ होइन? कुरा यहाँसम्म पुगिसकेको छैन, यो सकियो। मैले तँलाई जति पटक सम्झाउँदा सम्झाउँदा पनि मेरो केही सिप लागेन होइन? तँलाई थाहा छ त छोरी, गजेन्द्र हो मेरो नाम। जब गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पनि बर्सात हुन्छ। जब गजेन्द्र चुपचाप रहन्छ त्यति बेला बर्सात याममा पनि खडेरी पर्छ। यो कुरा तँलाई राम्रोसँग थाहा छ त, मैले भनिराख्नै पर्दैन।
बाबा, हामी एकअर्कालाई आफूलाई भन्दा पनि धेरै माया गर्छौँ। के माया गर्नु अपराध हो र?
सुन छोरी, तेरी आमा तँलाई सानो छँदै छोडेर लन्डन गई। तँ यत्रो छनादेखि मैले तँलाई बाउ आमा दुवैको माया दिएर हुर्काएँ। तेरा हरेक इच्छा र चाहनाहरू तैँले एक शब्द भन्न नपाउँदै पुरा गरिदिन्थे। आज आएर तँ ठुली भइस् अनि मुखमुखै लाग्ने भइस् होइन?
मलाई थाहा छ बाबा, हजुरले मेरो हरेक इच्छा र चाहना मैले भन्न नपाउँदै पुरा गरिदिनु भएको छ। त्यो भन्दैमा मैले आफ्नो इच्छा र चाहनाहरू कसरी मारौँ? बाबा, हामी सानै छँदा कसम खाइसकेका थियौँ, जस्तो सुकै कठिन परिस्थिति आए पनि हामी छुट्ने छैनौँ भनेर।
तैँले संसारमा अरू कोही केटा भेटिनस् होइन? त्यही बाउ आमा नभएको टुहुरो केटो मात्र भेटिस्, जो बच्चैदेखि सौतानी आमाको दबावमा हुर्किएको छ। न त त्यो दीपको नाउँमा कुनै श्री सम्पत्ति नै छ। आफैलाई त बस्न खान गाह्रो छ भने तँलाई उसले त्यो घरमा लगेर कसरी राख्छ? तँ त्यो घरमा गएर के गर्छस् छोरी? के खान्छस्? के लाउँछस्? त्यो दीप त्यो घरमा छोरो जस्तो नभएर एउटा नोकर जस्तो भएर बसेको छ।
बाबा, महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएके बेस आनन्द मनले। जति नै धन सम्पत्ति भए पनि यदि मनै मिल्दैन भने त्यो घर घर नभइकन नर्क बन्छ बाबा। उदाहरणको लागि हाम्रै घर हेर्नुहोस् न।
हजुरसँग जति नै धन सम्पत्ति भए पनि आमालाई कहिले खुसी दिन सक्नु भएन। त्यसै कारण आमाले मलाई बच्चै बेलामा हजुरको हातमा सुम्पिएर आफू लन्डन जानुभयो।
घरमा पालेको छोरा उड्न खोज्यो भने पखेटा काट्नुपर्छ भन्छन्। यसको पनि पखेटा पलाएछ। अब यसको पखेटा काट्नु पर्ने, यसको बिहे नगरी भएन।
अनि बहिनी, तिम्रो स्टाफ नर्सको पढाइ कस्तो चलिरहेको छ? हेर, हामी तीन दाजुभाइको दिदी बहिनी जे भने पनि तिमी नै हो। आफ्नो पढाइलाई राम्रोसँग ध्यान दिनु र राम्रोसँग पढ्नु। अनि पैसाको कुरा चाहिँ कति पनि चिन्ता नलिनु।
दाइ, अनि मेरो दाइ त हजुरहरू दुईजना मात्र हो त, अनि अर्को भाइ चाहिँ कहाँबाट आयो नि?
मैले त सोचेको थिएँ तँ सहर गएर पढेर लेखेर अलि जान्ने सुन्ने भइहोलिस् भनेको थिएँ, तर तैँले त पहिलाको जस्तो कुरा गर्न थालिस्। तर तँ जस्ताको तस्तै रहेछस्। बुढापाकाले भन्ने गर्थे, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भनेर। तर कुकुरको पुच्छर सिधा होला, तर तेरो दिमाग दीपप्रति हेर्ने कहिले पनि परिवर्तन भएन।
खाने बेलामा त शान्तसँग खाना दिनु, काल आए त यमराजले पर्खिन्छ भन्छन्। तपाईँ चाहिँ नानीलाई किन सधैँ डाकोले खानुहुन्छ?
तिमी चुप लाग सुपा, हामी दाजुबहिनी बीच तिमी नआएकै राम्रो हुन्छ।
बुहारी, तिमी र म त यसको लागि शत्रु थियौँ थियौँ, अब हुँदा हुँदा बल्ल बल्ल आएको बहिनीलाई पनि छोडेन होइन यसले। यसको नजरमा यसको आफन्त भनेको त्यही दीप मात्रै हो, काहीँ नभएको टुहुरो।
आमा, दाइले बहिनीलाई खासै नराम्रो भन्नुभएको जस्तो त मलाई लागेन। आमा हेर्नु न, मलाई भात खाने बेला आँखा तर्चे, त खान त प्र्याङ्ग दिउँ क्या तँलाई।
दाइ, हजुरहरू किन मेरो लागि झगडा गर्नुहुन्छ? यसमा दिदीको केही पनि गल्ती छैन। मेरो लागि हजुरहरू यसरी झगडा नगर्नुहोस् न।
हेर्नु न आमा, अहिले हाम्रो अगाडि चाहिँ राम्रा राम्रा कुरा गरेर ठिक्क पारिरहेको छ। भित्रभित्र दाँत चाहिँ यहाँलाई उचालेर कस्तो पारे होला मलाई राम्रोसँग थाहा छ।
बुहारी, यसलाई जति नाटक गर्नु त कसलाई आउँछ होला र? त्यस्तो नाटक गर्न सिपालु मान्छे त फिल्मतिर खेल्न जानु नि, पैसा त आउँछ कमसेकम। तैँले यही चाहन्थिस् होइन? सबैको भाग खोसेर खान जन्मे आइन्छ। ला मेरो भाग पनि तैँ घिच, ल घिच गर्नु भएको।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा।
होइन काका, तपाईँ हाम्रो बाटो किन छेक्नुहुन्छ? छोड्नुहोस् हाम्रो बाटो।
हेर हेर, बाटा हिँड्दा पनि डुङ डुङ रक्सी गनाइछ। तिमीहरूको बाटो कसले छेकेको छ र? जति भने पनि कहिल्यै नसुध्रिने भयो है।
होइन, हामी कहिले चाहिँ बिग्रिएका थियौँ र काका हामी सुध्रिनलाई?
त्यही त भने दाइ, यी काकाले हामीलाई हेपेको क्या हो, हेपेर बोल्छन् त काका पनि के हो त?
ए देवको पुच्छर, तिमीहरूलाई कसले हेपेको छ र? मैले त तिमीहरूलाई आफ्नो सोचेर सम्झाउँदै पो छु त।
यो काकाको कुरा सुन्न यार, हामीलाई सम्झाउने रे। हाम्रा बाले भनेको हामी सानो छँदा यिनको बुढीले यिनलाई छोडेर यिनको छोरी लिएर हिँडेको। जसले आफ्नो बुढीलाई सम्झाउन सकेन त्यसले हामीलाई सम्झाउने रे। यो काकाको कुरा सुन्दा नि हाँसो उठेर आउँछ।
यी यस्ता आवारालाई के सम्झाउनु, सम्झिए पो सम्झाउनु।
बल्ल ठाउँमा आएछन् बुढा। है ढोका खोल भने, ढोका खोल भने सुन्नुहोस्, यसले त ढोकै खोल्दिनँ त। के बोलाएको नि नबोलेर बसिरहेको कि?
होइन दाइ, के हो भाउजूको पारा? यत्रो बेर भइसक्यो तपाईँले ढोका ठकठक गर्नुभएको, अहिलेसम्म ढोका खोल्नु भएको छैन त। होइन दाइ, के हो आज त तपाईँको फेरि नै बास होला जस्तो। ल म चाहिँ गएँ है।
साला यो उखान त स्वभाव हावा रहेछ। गाँस छोड्नु साथ नछोड्नु भन्छन्, यसले त मेरो घाँस खान्छ साला, मलाई दुःख परे बेला साथ छोडेर जान्छ। मलाई नछोड, मलाई तैँले छोएको मन पर्दैन। एकपटक भने सुन्नुहोस्, छोड मलाई नछोड।
हेर्नुहोस्, तपाईँ मेरो श्रीमान हो। तपाईँ यसरी लड्न लाउँदा तपाईँलाई समात्ने अधिकार पनि छैन र मेरो। यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
एक चिम्टी सिन्दुर हाल्दैमा सबै अधिकार तँमा छ भनी नसोच। त्यो हक, त्यो अधिकार त्यस्तो मान्छेलाई दिन्छ जो मान्छे यो मन मुटुमा बसेको हुन्छ, बुझिस्?
पहिले बिहे गर्नुभन्दा अगाडि म नै तपाईँको मनमुटुमा बस्न सफल भएँ। अहिले बिहे नगरौँ, मैले आमाको सपना पुरा गर्नु छ भन्दा तपाईँ आफैले जिद्दी गर्नुभयो। म पनि तपाईँको झुटो मायामा अन्धो भएर आमालाई एक वचन पनि नसोधिकन तपाईँसँग बिहे गरेर आएँ। अनि अहिले आएर तपाईँको मन भरियो, मनमुटुमा बस्न सफल भइन भन्न अलिकति पनि लाज लाग्दैन?
चुप, मान्छेको मन हो, जुनसुकै बेला नि परिवर्तन हुन सक्छ। तेरो लागि यो मनमा कुनै ठाउँ छैन। म दियालाई मन पराउँछु, अब दियासँगै बिहे गर्छु।
यति बिहान बिहानै कता जान लाग्नु भएको? कहिलेकाहीँ त घरमा बसे पनि हुन्छ। फेरि थाहा छ तपाईँलाई घरमा नुन तेल सकेको कति दिन भइसक्यो, के खाइरहेछ भन्ने के मतलब छ तपाईँलाई?
मतलब हुनलाई तँप्रति मेरो माया पनि त हुनु पर्यो नि। तँप्रति कुनै मलाई माया नै छैन, अनि के का मतलब?
तपाईँ कति सजिलै भन्नुहुन्छ है, जो प्रति माया नै छैन उसलाई कसरी मतलब गर्न सकिन्छ भनेर। तपाईँलाई मेरो मतलबै थिएन भने, मेरो माया नै थिएन भने मसँग विवाह गरेर मेरो जिन्दगी किन बर्बाद पार्नुभयो?
मैले तेरो जिन्दगी बर्बाद पारेको छैन। अब मेरो मन परिवर्तन भइसक्यो, तँ आफ्नो सुर गरे हुन्छ। छोड मेरो बाटो। बिहान बिहान अनेक थरी कुरा गरेर मेरो दिमाग नतताइरह।
तपाईँलाई थाहा छ महिलाको इज्जत भनेको एउटा माटोको भाँडो जस्तो हो। माटोको भाँडो एकचोटि फुटेपछि कहिल्यै जोडेको देख्नुभएको छ?
मेरो दिमाग नतता।
मैले तपाईँसँग एउटा श्रीमतीले आफ्नो श्रीमानसँग पाउने माया माग्दा तपाईँको दिमाग तताए होइन?
अझै मुखमुखै लाग्छस्। तँलाई मैले के गरेको थिएँ? तँलाई खाना दिएकै थिएँ, लाउन दिएकै थिएँ, तँ अझै मुखमुखै लाग्छस्।
मुनाजी, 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 के भयो तपाईँलाई? ए गाउँले हो, कोही हुनुहुन्छ? हेर्नुहोस् न मुनाजीलाई के भयो।
होइन दीप, के भयो? किन कराइरहेको?
हेर्नुहोस् न काका, मुनाजीलाई एक्कासी के भयो के भयो, बोली चाली हलो चलो केही पनि गर्नुहुन्न।
दीप, जा पानी लिएर आइज। मुनालाई केही पनि भएको छैन, बिहोस मात्र भएकी हुन्, नारी चलिराखेको छ।
मुनाजी होसमा आउनु। मुनाजी, मुनाजी।
मुनालाई उठा, मुना होसमा आइसके।
मुनाजी उठ्नुहोस्। मुनाजी, यो सब थोक कसरी भयो?
केही त बोल मुना, किन तिमी केही पनि बोल्दिनौ? तिमी यो गाउँमा बिहे गरेर आएको भर्खर भर्खर भए पनि जुन दिन तिमीलाई देखेँ किन किन मलाई त आफ्नै छोरी जस्तो लाग्छ। तिमीले मलाई आफ्नै बाउ सम्झेर यो सब थोक कसरी भयो भन मुना, कसरी भयो?
मैले तपाईँसँग एउटा श्रीमतीले आफ्नो श्रीमानसँग पाउने माया माग्दा तपाईँको दिमाग ततायो होइन?
अझै मुखमुखै लाग्छस्? तँलाई मैले के गरेको थिएँ? तँलाई खाना दिएकै थिएँ, लाउन दिएकै थिएँ, तँ अझै मुखमुखै लाग्छस्?
नानी, तिमीले मान्छे नचिन्नाले ठुलो गल्ती गर्यौ। अब तिमीले नराम्रो दुःख पाउँछौ। दीप, यो नानीको रगत धेरै बगेको छ। जा, मसँग 2000 छ, यो लिएर जा र मेडिकलमा गएर उपचार गरेर लिएर आ।
हस् काका। हिँड्नुहोस् मुनाजी, हजुरको टाउकोबाट ब्लड धेरै बगेको छ, हिँड्नुहोस् जाउँ मेडिकल।
बिचारी काठमाडौँ जस्तो ठाउँमा हुर्केकी केटी यो गाउँघरमा त्यो देवसँग कसरी बस्ली?
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
छोरी हेर त,
तपाईँको हातले बनाएको खाना खान मन छैन बाबा मलाई। आज आएर तपाईँले मलाई हात पनि छोड्नु भएन।
अनि किन त मैले भनेको नटेरेर त्यो टुहुरो केटो दीपको पछि लाएर हिँड्छस् त? तँलाई राम्रोसँग थाहा छ त मलाई लङ्गडो घोडा र बाबुआमा नभएको त्यो टुहुरो केटो मन पर्दैन भनेर।
बाबा, तपाईँमा यही एउटा कुराको त कमी छ नि। यदि तपाईँलाई माया भन्ने कुराको अर्थ थाहा भएको भए आज आमाले तपाईँलाई छोडेर जानु हुँदैन थियो। त्यही भएर त तपाईँलाई आमाले छोडेर जानुभएको।
दिया,
किन रोकिनु भएको? उठाउनुहोस् न हात, हान्नुहोस् मलाई। किन रोकिनु पर्यो? सत्य कुरा सधैँ तितो नै लाग्छ, तर यथार्थ र सत्य यही नै हो बाबा।
के सही हो के गलत हो त मलाई सिकाउँछस्? त बच्चै थिइस्, तँलाई तेरो आमा र मेरो बारेमा केही थाहा छैन। हेर छोरी, अब यी सबै कुराहरू छोडिदे। यदि तेरो कारणले यो बाबुको इज्जत जाने काम भयो भने मलाई सही हुने छैन। यति कुरा ख्याल राख। तँलाई थाहै छ त छोरी, गजेन्द्र हो मेरो नाम। जब यो गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पनि बर्सात हुन्छ। जब यो गजेन्द्र चुपो लागेर बस्छ त्यति बेला बर्सात मौसममा पनि खडेरी लाग्छ। मैले भनिराख्नै पर्दैन, अरू कुरा मलाई थाहा छैन। कुरोका खाना खा।
दीपजी, तपाईँ जस्तो छिमेकी हरेक गाउँ गाउँमा होस्। सायद आज तपाईँ समयमा नआएको भए मलाई जे पनि हुन सक्थ्यो।
मुनाजी, एउटा गाउँलेलाई दुःख पर्दा अर्को गाउँलेले सहयोग गर्दैन भने त्यो मान्छे होइन, पशु हो। पशुहरूमा त सहयोग र एकताको भावना हुन्छ भने म त झन् मान्छे हुँ। हजुरलाई सहयोग गर्ने मेरो कर्तव्य हो। हजुरले यसमा धन्यवाद भनेर मलाई लज्जित नबनाउनुहोस् न।
दीपजी, हरेक मान्छेको सोच तपाईँको जस्तै भएको भए यो समाजमा विकृति फैलिन्थेन होला है।
हेर्नुहोस् न मुनाजी, हजुरसँग कुरा गर्दा गर्दा समय गएको पनि पत्तै पाएन। हामी छुट्टिने बाटो पनि आइसकेछ। लाउनुहोस् यो औषधि, टाइममा खानुहोला, आफ्नो ख्याल गर्नुहोला ल।
हुन्छ, राम्रोसँग जानुहोस्।
हस्।
तँ घरमा त आइज न, तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब आमाको काममा यो कुरा कसरी फुक्नुपर्छ मैले जानेको छु। अनि साँच्चै एउटा कुरा भुसुक्कै बिर्सेको मैले, यो मुनाको बुढालाई कसरी भनेर मैले त्यसको घर बिगार्नुपर्छ राम्रोसँग जानेको छु। अनि यो दीपलाई हाम्रो घरमा कहाँ शान्तिले बस्न दिन्छु र यसलाई?
ए भनेपछि कुरा यस्तो पो रहेछ। घर त आउँदैन त्यो दिपेलाई, के गर्छु मैले मात्र जानेकी छु।
तपाईँले केही पनि गर्नुहुन्न आमा। अब यस्तै हो भनेदेखि हामीलाई यो समाजमा शिर ठाडो पारेर हिँड्न लाज हुने भइसक्यो। अब के गर्ने हो, एउटा उपाय सोचिहाल्नु, म त केही पनि भन्दिनँ।
मुन्डिँदैन त, कहाँ गएर के गरेर मरिरह होला त्यो लक्षण। घर आओस् न, मैले जानेको छु। वाह पक् कति पनि तैँले काम देखाएन तैँले तँलाई होला छिरा कुलङ्गार कर्मा हरा, त मेरो घरको मानो खाएर मेरो बदनाम गर्दै हिँडेर छस् होइन? चुक्क पाजी।
आमा, तपाईँले किन मसँग सधैँ यस्तो व्यवहार गर्नुहुन्छ? तपाईँको बदनाम हुने काम मैले त्यस्तो के गरेको छु र?
अझै मैले तपाईँहरूको इज्जतै जानी के नै काम गरेको छ र भन्नलाई लाज लाग्दैन? अनि त्यो अघि नै देवको बुढीलाई अङ्कबाल गरेर हिँडेको चाहिँ मैले देखेको छैन भन्न ठानेको?
भाउजू, तपाईँ चुप लाग्नुहोस्। सत्य के हो अलि सोच विचार गरेर मात्र बोल्नुहोस्। भन्न पाए भनेर जे पाए त्यही नभन्नुहोस्।
ओहो हो, सुन्यौ तिमीले? अब जब यो प्याउसोसँग बोल्दा हामीले सोच विचार गरेर बोल्नु पर्ने भयो होइन? त्यस्ता खराब दिन आयो हाम्रा। अब हुँदा हुँदा यसले हाम्रो अगाडि मुख खोल्न सक्ने भएछ। पख, तेरो मुख कसरी बन्द गर्नुपर्छ यो शान्तिले राम्रोसँग थाहा छ। यसले न्युनै पो खोज्यो त। के के रे के रे, तँसँग बदला हामीले सोच्ने होइन, सोच्ने होइन, सोच्ने होइन। मैले दुख्छ दादा, फुचन चलाउँदा दुखेन, मुख मुखै लाग्दा दुखेन, यसलाई त म मार्छु पो त। यसले त आठ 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 आठ।
आमा, के गर्नुभएको तपाईँले यो? तपाईँलाई जति सम्झाए पनि लागेन होइन? भाइलाई यो के व्यवहार गर्नुभएको तपाईँले?
ए अब के त, यो सौताको छोरालाई धुपबत्ती बालेर पूजाआजा गरेर खोपाको देउता बनाएर राख्नु पर्ने भयो मैले होइन?
आमा, हजुरलाई मैले भाइलाई धुपबत्ती बालेर आरती उतार्नुहोस् भनेको होइन। मैले यति मात्र भन्न खोजेको, भाइलाई नराम्रो व्यवहार नगर्नुहोस्। भाइलाई माया गर्न जान्नुहुन्न भने हेला पनि नगर्नुहोस्।
के रे, के रे, यसलाई मैले माया गर्नुपर्ने, हेला नगर्ने यसलाई मैले? जसले यो घरको इज्जत जाने काम गर्छ नि त्यहीसँग मैले राम्रो व्यवहार गर्नुपर्ने। अब हो, चुप लाएर बस।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? स्पष्ट भन्नुहोस्।
ए, स्पष्ट कुरा चाहियो तँलाई? स्पष्ट कुरा चाहियो भए तेरो भाउजूसँग सोध।
भाउजू, आमाले के भन्दै हुनुहुन्छ? फेरि यो घरमा आमा र तपाईँ मिलेर के चाल रच्दै हुनुहुन्छ?
हेर्नुहोस् बाबु, हामीले केही पनि चाल रचेका छैनौँ। बरु तपाईँको भाइले गर्दाखेरि हाम्रो अलिकति भएको इज्जत पनि सब जाने भयो। हेर्नुहोस् बाबु, तपाईँले तपाईँको भाइको विषयमा बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोल्नुहोस्। अघि न तपाईँको भाइ देवको बुढीसँग बाटोमा अङ्कमाल गरेर हिँडिरहेको थियो। सोच्दै नसोचिकन तपाईँ बोल्ने होइन बढी, बुझ्नुभयो?
दीप, मलाई आमा र भाउजूको कुनै कुरामा पनि विश्वास लाग्दैन। म तेरै मुखबाट सुन्न चाहन्छु, भन् कुरा के हो?
दाइ, म पानी लिनलाई मुनाजीको घरको बाटो जाँदै थिएँ। त्यहाँ मैले मुनाजीलाई बेहोस अवस्थामा देखेँ। दाइ, मुनाजीको शिरमा देवले कुटेर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। उहाँको टाउकोबाट धेरै रगत बगिरहेको थियो। केही समयपछि मुनाजीको होस आयो अनि सन्ते काकाले मेडिकल लाने आदेश दिनुभयो अनि मैले मुनाजीलाई मेडिकल लगेर ल्याएँ। कुरा यति मात्र हो।
कुरा यस्तो पो रहेछ। त चुप लाग, म सूर्य दाईसँग भनेर यो कुराको म चाँडै छिनमान गर्छु। जाउँ भित्र अहिले।
दाइ, हजुर भित्र जानुहोस्, म पानी लिएर आउँछु।
ए हो, तँ गर, तँ आइज है, छिटो आइज जा।
हस् दाइ, म तँ जान्छु, तँ आउँछु।
ल।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम।
अनि सूर्य, कहाँ गएर आइस् त? आजभोलि त तँलाई देख्न भेट्न पनि गाह्रो भयो।
यसो पल्लो गाउँतिर पुगेर आएको काका। अनि काका, मसँग तपाईँको केही काम थियो कि?
अझ काम थियो कि भन्न लाज लाग्दैन तँलाई? भाका नागेको 2-2 महिना भइसक्यो, मेरो पैसा कहिले फिर्ता गर्छस्?
हेर्नुहोस् न काका, आजभोलि काम खासै केही पनि छैन, जताततै काम ठप्प भएको छ। मलाई अझै केही समय दिनुहोस्, तपाईँको ऋण जसरी पनि तिरिहाल्छु म।
तँलाई यहाँभन्दा बढी कति समय चाहियो? हँ? मलाई अरू कुरा केही थाहा छैन सूर्य। जसरी हुन्छ एक हप्ताभित्र मेरो समब्याज पैसा तुरुन्तै चाहियो।
त्यसो नभन्नुहोस् न काका, मलाई अझै केही समय दिनुहोस् न।
तँलाई थाहा नै छ, गजेन्द्र हो मेरो नाम। जब गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पानी वर्षन्छ। जब गजेन्द्र चुपचाप बस्छ त्यति बेला वर्षा मौसममा पनि खडेरी लाग्छ। त्यसैले यो गजेन्द्र प्रसाद गर्जनुभन्दा अगाडि मेरो पैसा खुरुक्क समब्याज हिसाब गरेर फिर्ता गरिहाल, त्यसैमा तेरो भलाइ छ। बुझिस् होइन? खोइ छोट।
दिया, तिमीलाई के भयो?
नछुट्ने खाऊ कसम, कसम खाऊ कसम
किन तिमी यहाँ आएर एक्लै टोलाएर बसेको?
दीप, मैले हाम्रो सम्बन्धको बारेमा सबै कुरा बाबालाई भनिदिएँ, तर बाबाले हाम्रो सम्बन्ध स्वीकार्नु भएन।
नछुट्ने खाऊ कसम।
अब हामी के गर्ने? कसरी एक हुने?
दिया, तिमीलाई मैले पहिला नै भनेको थिएँ, तिम्रो बाबाले हाम्रो प्रेमलाई स्वीकार्नुहुन्न भनेर। जसरी धरती र आकाशको मिलन हुन सक्दैन, त्यसरी नै तिम्रो र मेरो मिलन हुन सक्दैन भनेर। तर तिमीले मानेनौ।
दीप, म यति सजिलै हार खान्न। तिमी यो माया भन्ने चिजलाई यति कमजोर पनि नसोच।
रगतको
मायामा त्यो शक्ति हुन्छ, हरेक असम्भव कुरालाई सम्भव पार्न सकिन्छ।
को प्यारो लाग्छ तर यही
साँचो माया गर्नेहरूलाई मेरो बाबाले त के, स्वयं भगवान आए पनि छुटाउन सक्दैन।
दिया,
त गाह्रो लाग्छ। कसम खाऊ कसम नछुट्ने खाऊ कसम।
बोल्नु र भुक्नुमा धेरै फरक छ छोरी। मैले जति भन्दा पनि केही लागेन होइन? फेरि पनि बाउ आमा नभएको यो सौतानी आमाको फाल्तु कुकुरलाई भेट्न आइस छैन? तँ नि त अरू कोही नपाएर मेरो छोरीको पछि आइस। सौतानी आमाको नोकर जस्तो भएर बसेको त मेरो सम्पत्ति टन्न देखेर मेरो छोरीलाई फसाउन आँटेको होला छैन? कान खोलेर सुन्दीप, तँलाई म चाहिँदो पैसा दिन्छु, मेरो छोरीको पछाडि लान छोडिदिए।
एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको लागि पैसा सबै थोक होला, तर मेरो लागि पैसा एउटा हातको मैलो मात्र हो। हेर्नुहोस् काका, आज तपाईँसँग पैसा प्रशस्त छ, मसँग छैन। भोलि गएर तपाईँसँग पैसा नहुन पनि सक्छ अनि मसँग प्रशस्त पैसा हुन पनि सक्छ। म त कर्ममा विश्वास गर्ने मान्छे, मलाई कसैको धन सम्पत्तिप्रति लोभ लालच छैन। तपाईँले हरेक चिज तपाईँको पैसाले किन्न सक्नुहुन्छ होला, तर म दियालाई चोखो माया गर्छु र माया गर्ने मनलाई तपाईँको पैसाले पनि किन्न सक्नुहुन्न।
तैँले गर्दा आज मैले यो भतुवाको अपमान सहनु पर्यो। यो सब मैले तँलाई पुलपुल्याएर हुर्काएको नतिजा हो। तँलाई मैले जानेको छु। खुरुक्क गर, हिँड, हिँड छिटो, खुरुक्क हिँड, यता हिँड।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम।
थोरै हो र 7 दिनभित्रमा यतिको धेरै पैसा कहाँबाट ल्याउने होला?
त्यही त दाइ, आजभोलि मेरो पनि खासै केही काम छैन। थोरै पैसा हो र 10-10 लाख रुपियाँ एक हप्ताभित्रमा कहाँबाट ल्याएर तिर्ने?
अब मैले त उहिले भनेको हो नि, यस्तो मन्दीको बेलामा 10-10 लाख ऋण लिइकन यसलाई स्टाफ नर्स नपढाउँ भनेर कसैले टेरेन। मैले बोलेको अशान्ति मचा हुन्छ।
आमा, हजुरले मलाई 10 लाख खर्च गरेर नपढा पनि भन्न भ्याइसक्नु भएछ है। जेसुकै भयो नि बाबा भनेको बाबा नै हो।
चुप लाग है डङ्किनी, त्यही तँलाई पढाउनु पर्ला भनेर कान्छी सानी टिपेर हिँडेको तेरो बाउ। मरिसकेका बाउको कुरा नगर मेरो अगाडि, भेटिस् तैँले दह्रो झापड। कति नै बाउ भनेको बाउ हो, 25,000 गाभे हुन्थ्यो नि, कति सजिलै बिर्सिस् है। त्यो दीपको आमालाई तेरो बाउ भनेर ल्याएपछि हामीले कति दुःख पायौँ सम्झना छ? घर छोडेर हिँड्नु परेको थियो, कुकुरले पनि दुःख पाएको थियो। अझ मर्या बाउलाई सम्झेर बाउ भनेको बाउ नै हुन्छ अरे।
आमाले गरेको दुःख त बिर्सिस् भुसुक्कै। जिउँदो मान्छेको कदर छैन, मर्या मान्छेको सम्झेर बस्छु।
आमा, यो टेन्सनको बेलामा विगतका कुरा सम्झाएर बहिनीलाई किन कराउनुहुन्छ?
दाई, अब हाम्रो आमाको काम नै के नै छ र? नाम चाहिँ शान्ति भए पनि घरमा अशान्ति फैलाउन बाहेक के नै जान्नुभएको छ र?
बाबु, तपाईँलाई के बोल्दैछु जस्तो लाग्छ? हँ, आफ्नो आमासँग बोल्ने शैली यही हो?
भाउजू, मैले नचाहिने कुरा के बोलेको छु र? हाम्रो आमा नै त्यस्तै हुनुहुन्छ, म के गरौँ? हजुर आफै भन्नु त।
ल हेर न हेर त्यहाँ। अनि तपाईँको पाला चाहिँ के हो नि? उस बेला गएको मान्छे साँझ परेपछि आएको छ। जता गयो त्यतै हराउने बानी। घरमा त केही बोल्नै हुँदैन, मैले त बोल्यो भने नराम्रो भइहाल्छ।
चुप लाग सुबा, धारोमा भिडभाड थियो होला, त्यसैले त उसलाई पानी लिएर आउनलाई ढिलो भयो। तिमीले यति सानो कुरामा पनि जहिले पनि दिपलाई डाकुले टिप्नुपर्छ। देव, जा भित्र।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया।
बाबा खाना नखाने पुग्यो।
बाबु दीप, खाना खाऊ न, खाना खानुपर्छ अनि खाना खाएर स्कुल जानुपर्छ ल है।
नाइ बाबा, आज म स्कुल नजाने, आज म हजुरसँगै घरमा बस्ने हो।
बाबु छोरा स्कुल जान भन्नुहुन्न नि, स्कुल जानुपर्छ, धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बनेर अनि मलाई पाल्नुपर्छ ल।
बाबा, स्कुल गएपछि ठुलो मान्छे भइन्छ हो?
हो नि बाबु, ठुलो मान्छे होइन्छ, त्यसैले त छिटो छिटो खाना खाएर अनि स्कुल जाऊ भनेको, ढिला हुन्छ नि।
बाबा, त्यसो भए म खाना छिट्टो छिट्टो खान्छु, स्कुल जान्छु, धेरै पढेर आउँछु, अनि ठुलो मान्छे भएपछि हजुरलाई पाल्छु ल।
मेरो छोरो कति धेरै बुझ्ने र ज्ञानी छ। अब चुप्पा लाएर खाना खाऊ ल।
हस् बाबा, हजुरले चाहिँ मम्मी जसरी मलाई छोडेर नजानु है। फेरि हजुरले पनि छोडेर जानुभयो भने मैले कसरी पाल्ने हजुरलाई?
बाबु दीप, तिमीलाई म मम्मीले जसरी कहिले पनि छोडेर जान्न, तिमीलाई मेरो यो कसम हो।
बाबा, तपाईँले मसँग झुट्टो कसम खानुभयो। तपाईँले ठुलो मान्छे बन्ने सपना देखाउनु भएर मलाई एक्लै छोडेर कहिल्यै नफर्किने गरी जानुभयो। बाबा, तपाईँले त मलाई ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो, तर म त एउटा साधारण मान्छे पनि बन्न सकिनँ। बाबा, हुन सक्छ भने मलाई माफ गरिदिनुहोस्।
साइनो भन्दा भावनाको प्यारो लाग्छ।
दीप, के भयो तँलाई? तेरो आँखाभरि आँसु पो देख्छु त।
केही पनि भएको छैन दाइ, आँखामा कसिङ्गर पसेर आँसु झरेको हो।
हेर भाइ, कुरा नलुका, तेरो मनको पीडा म तेरो आँखामा हेरेर भन्न सक्छु। भाइ, दिउँसो भाउजू र आमाको कुराले तेरो मन साह्रै दुखेको छ। छोडिदे, आमा र भाउजू त्यस्तै हुन्।
साइनो भन्दा
त चिन्ता नगर, एक दिन सबै ठिक हुन्छ। हिँड, खाना खान जाउँ।
दाइ, आज किन हो किन बाबाको साह्रै याद आएको छ। मलाई खाना खान मन छैन दाइ। सायद हाम्रो बाबा हामी माझ हुनुभएको भए हाम्रो यो घर स्वर्ग हुन्थ्यो होला है दाइ।
हो नि कान्छा, हुन त अब यी सबै कुरा कल्पना गरेर केही अर्थ पनि छैन। हिँड, खाना खान जाउँ।
दाइ, मलाई खाना खान मन छैन, जबरजस्ती मलाई कर नगर्नुहोस् न,
होइन त के भएको? दाइले भनेको कुरा मान्दैनस्? हिँड, खाना खान जाउँ। कस्तो भने, आइज
जबरजस्ती नगर्नु न।
आइज।
दुःख हरेक पलमा तिम्रो हात पाउन सकूँ।
साली, तँलाई तरकारी पकाउन आउँदैन? कति नुन हाले कि मलाई के नुन हालेर खुवाएर मार्न खोजे कि?
हेर्नुहोस् न हजुर, तपाईँले मलाई त्यसै झुटो आरोप नलगाउनुहोस् न। मैले नुन ठिकै त हालेको थिएँ नि। फेरि तपाईँले जहिले पनि मलाई यस्तै व्यवहार गर्नुहुन्छ।
साली, तँ पानीमाथि ओहन ओर्न खोज्छेस्? तँलाई आज म यो घरबाट ननिकाली छोड्दिनँ। साली, तँ पानीमाथि ओहन गर्न खोज्छेस्?
छोडिदिनु।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ